जन्तीहरू खाना लिँदै हुनुहुन्छ।
एवं नमः सहस्रैव जनित नमः।
काभ्रे पलाञ्चोकको धुलिखेलमा रमाइलो भइरहेको छ।
राणाको लम्सालको कुबेरको दाल पाखेतीको।
यति सस्तो जुत्ता त अहिलेसम्म कसैले नै गरेको छैन होला। गुड मर्निङ, नमस्कार, सेवा र अनि स्वागत छ हाम्रो नयाँ ब्लगमा। अहिले चाहिँ यहाँ बहिनीको वेडिङको लागि जग्गे प्रिपेरेसन हुँदैछ। अनि यतातिर चाहिँ I think बिहेकै लागि कुकिङ चल्दैछ। यहाँनिर चाहिँ धमाधम कुकिङ चलेको चल्दैछ हो। यहाँनिर चाहिँ कुकिङ गर्ने ठाउँ, लार्ज स्केलको कुकिङ चाहिँ यहाँ गर्नुहुँदो रहेछ। अनि रेस्टुरेन्टकै कुकिङ चाहिँ अर्को किचनमा। जन्तीहरू आइपुग्नु भयो। सानो सानो बहिनीहरू आउनु भएको छ। सोल्टिनीहरू होला नि हाम्रो। सोल्टिनीहरू त लजाउनु भयो त नि पुरै। बहिनीहरूलाई जिस्काइदिएँ नि मैले। यता भाइहरू नि लगाइदिँदैछन्। सानो सानो सोल्टी राजाहरू हुँदो रहेछ त। भाइ सोल्टीहरू हो नि।
अनि तलबाट दुईटा यो औँला यसलाई सपोर्ट मुनि दियो होइन, अनि यसरी यसरी।
होइन, जुत्ता खोलेर बस्नुपर्छ त।
दिदी आउँदै हुनुहुन्छ।
बहिनी अब उहाँ साथीकै जुत्ता जान्छ नि फेरि।
जुत्ता नदिने भने।
एकछिन है। बहिनी पछाडि जग्गे छ नि। अब यहाँ चाहिँ जन्ती पर्सिने बेला हुन लागेको छ। अनि यहाँनिर हाम्रो अक्षताहरू रेडी छ होइन त श्यामजी?
हो।
हाने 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 अझै अझै राखिराखेर चाहिँ।
हाम्रो जस्तै होला।
त्यस्तै हो नि बेमा रातको त अब अलिकति रमाइलो भइरहेछ बहिनी दिदीको बेमा। अहिले चाहिँ यहाँ जन्तीहरू खाना लिँदै हुनुहुन्छ। अहिले चाहिँ ठुलो मम्मीले गोडा धोइदिँदै हुनुहुन्छ, अनि त्यस पछाडि हाम्रो पालो। अहिले चाहिँ अब यहाँनिर कन्यादान दिने कार्यक्रम
सुरु गरौँ।
गरौँ गरौँ।
करम पात ल्याउनु त त्यहाँ करम पात।
ए
तम बलिरी पूजा या कन्या सा पतिवल्लभा यस्य आहाररी पूजयामि तस्य कन्या स्थिरा भव यावत् गङ्गा कुरुक्षेत्र यावत् तावति भास्कर सुमेर यावत् तावजिन्त पालकः। देवताभ्यो नमः, सर्वेभ्यो देव्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। अभिघ्नमस्तु। ओम सुमुख च दन्त च कपिलो गजकर्णक लम्बोदर विकटो विनाशगणाधिप धूम्रकेतु एवं नमः सहस्रैज जनित भारत वर्षे निरेखतं पावन परमात्मा सस्यकाली निवासते।
गाली गर्दिनँ भने कहिले पनि गाली गर्दिनँ, तिमीलाई राम्रोसँग पालन पोषण गर्छु भने कि
म कहिले गाली गर्दिनँ, पिट्दिनँ भने कि। हरिओम नमो गोभ्य पूजा हरिओम नमो गोभ्यः श्रीमद्भ्यः
पूजा पूजा पैसा हाल न एउटा देऊ न समात्नलाई।
बिना
नमो नमः। ओम इरावती भे नमः।
मायाले बोल्नुपर्छ, माया गर्नुपर्छ भन्नु बहिनीहरूलाई।
ओम चैव सुरमुख अविघ्न विघ्नहर्ता देव तर्पणम।
अर्थ पाँच हाल्छु न। दिने अर्थ छैन यति होइन अब।
भिडियो चाहिँ पुरै एन्टी लाइट परेर डार्क डार्क भइरहेछ, रमाइलो छ। काभ्रे है जिल्ला,
यो काभ्रे जिल्ला धुलिखेल, धुलिखेलको काभ्रे पिलान्छ।
काभ्रे जिल्लाको धुलीखेलमा, काभ्रे पलाञ्चोकको धुलीखेलमा रमाइलो भइरहेछ। अब चाहिँ हामी हल्का खाना खानालाई जान लागेको बेहुला बेहुलीसँगै। बिहानदेखि केही खाएको छैन,
लिनुभयो कि छैन? म अब अलिकति लिन्छु त्यसो।
यसले ठिक गर्छ। कहीँ बसेकै छैन, जहीँ बस्दा हुन्छ। हेर्दै गर न फुडहरू। यता बेहुला बेहुलीहरू खाएको खाइछन्। अलरेडी एउटै प्लेटको सेयरिङ भइसक्यो। ठिक छ ठिक छ। हल्का खाना खाएर हामी चाहिँ अहिले त्यहाँनिर खाली भयौँ एक घन्टाको लागि, अनि वाकमा हिँडेको छौँ यता घुम्दै घुम्दै। यहाँनिर चाहिँ अनि दही खाँदैछौँ, आधी बनाइसकेर चाहिँ अनि पानी हालेर मही बनाउने प्लान हाम्रो। यहाँ अर्को जुजु त हो। यहाँनिर फेरि दालकै पसलमा आएछौँ हामी, बुढो दालै माग्दैछौँ।
तितो दाल र बुढो दाल भेट भयो।
अनि हाम्रो गोत्र सोध्नुहुन्छ, राणाको लम्सालको कुबेरको दाहाल रूपा खेतीको देउता शिवजीको बच्चे गोत्र बुझाउनु पाँचै पर्वलाई यतिको।
ठिक छ।
शिवजी पनि हाम्रा गोत्रमा रहेछन्। गोत्र कहाँ त भन्दा व्यवहार अनि त्यही त हामी कमको सन्तान हो।
ए ए हामी त खतरा पो रहेछौँ त। त्यही त, हजुर चाहिँ दाहालको बुहारी कि दाहालै पर्नु?
बुहारी कुनैले नुहाउनु सक्दैन, त्यही भएर पर्दैन खाडो भएको त्यही
गर्न सक्दैन नि, जङ्गलै छिरायो नि।
हजुर नुहाएर के गर्ने? हेर न अहिलेसम्म म दया छैन भन्छ, डराउँदैन।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ घर चाहिँ?
घर त मेरो बनाउने हो, एक कोठामा बस्छु। यो व्यापारले गर्नु।
ए व्यापार
हजुर, कति भयो सञ्चालन गर्नुभएको व्यापार
यहाँ एक वर्ष यो गरेर धेरै वर्ष,
हो?
यही व्यवसायमै?
5 सालमै 35 वर्ष बसेँ।
ए उहीँ बस्नुभएको यतै भएर चाहिँ?
हेटौँडा यहाँ त भर्खर एक वर्ष भयो यहाँ।
ए ठिक छ ठिक छ।
अनि 4 वर्ष काठमाडौँ बसेँ कलङ्की।
ओ
हेटौँडा 2019 सालमा 6 वर्ष बसेँ है।
अहिलेसम्मको रमाइलो लागेको ठाउँ चाहिँ कुन हो त्यसमा? यही हो?
हेटौँडा 6 वर्ष बसेँ 2019 सालमा 600मा दिया 3 बिघा जग्गा। एक बिघामा कति रोपनी हुन्छ यहाँको भन्नुहोस् त?
थाहा छैन, गुगल गर्नुपर्छ।
ल ल, एक बिघा जग्गामा 13 रोपनी हुन्छ हाम्रो यहाँ।
बाले त हामीलाई क्विज गरेर फेल खुवाउनु भयो।
1 रोपनी जग्गा त्यहाँको 1 बिघा जग्गा यहाँको चाहिँ 13 रोपनी हुन्छ।
च्याट जिपिटीलाई सोध्नु, च्याट जिपिटीलाई सोध्नुपर्छ हो र?
13 तिया 39 रोपनी जग्गा 600मा दिए 19 सालमा।
600मा?
600मा।
कत्रो हुँदा बिहे गर्नुभयो तपाईँले चाहिँ?
तर त्यतिखेरको 600 नि त कत्रो हुन्छ।
मेरो बिहा त 22 वर्ष।
ए ठुलै भएर गर्नुभएको रहेछ।
अनि ठुलै भएर नि छोरा 3टा, छोरी एउटी,
हामी चाहिँ 3जना छोरा छोरी छैन।
छोरी एउटी, 3 भाइ छोरा।
हाम्रो ठुलो मम्मीको छोरीको बेची। यहाँ बासँग गफ गर्दैछौँ, रमाइलो भइरहेछ।
मिल्नु पऱ्यो नि।
धन्न धुलीखेलमा धुलो चाहिँ उडेको छैन र मात्र।
म किन्दिनँ, मलाई बाबु म अर्काले ल्याएर खाने, म अर्को मान्छे पठाइदिने।
ऊ ढुङ्गा नबालेकी छोरी मेरो।
140मा त मैले किने हजुर, के दिनु र अलि
अब त्यो लाने र लानु पऱ्यो भने तपाईँले किनेर गएर कति वर्ष दुध खानुभयो?
अर्कै व्यापार भएछ।
यो वर्ष खानु नि, दोस्रो बेत दिएको अहिले घरमा।
तेस्रो बेत भने अनि भर्खर
पहिलो बेत खाएँ भर्खर, दोस्रो भैँसी हजुर।
भैँसी अब मलाई
भैँसी किन्ने कुरो गर्नुभयो।
भन्दा यस्तै छ बाबु, अहिले आइयो धुलिखेलमा आएर यति गफ सुन्ने ल बाबुलाई नि आज बसौँ बसौँ आज पाउनुभयो, माया नमार्नु होला।
ठिक छ ठिक छ, रमाइलो लाग्यो। ल बा, खुसी लाग्यो है तपाईँहरूलाई भेटेर। ल हवस्।
ल
ल रमाइलो भयो बासँग। दाल बाबुसँग गएर ब्याक टु बिहे। यहाँ दाइले चाहिँ के के तान्न खोज्नु भने तानिहाल्नुपर्छ है हामी। ए हो।
दोस्रोमा दोस्रोमा टेक ल, यहाँ दोस्रोमा टेक ल। तिम्रो रगत काट्नु पर्छ, बुढीलाई ट्याक्क चलिरहेको थिएँ।
खाना चाहिँ अहिले स्न्याक्स पछाडि डिनरको खानाहरू सर्भ हुँदैछ। बास्ना त हरर आइरहेछ। एकछिनमा खान्छौँ हामी चाहिँ, पहिला जन्तीहरूलाई त्यस पछाडि हामीलाई। भित्र चाहिँ डान्स चल्दै रहेछ अहिले।
उता गणपतिको बारे
त्यो बट्टामा हाल त्यसलाई, त्यो बट्टामा
तिमी यहाँ आउँछ त।
यो बट्टादेखि ए
होइन, उहाँलाई भने उयो गणेशमा राख्नु हजुर।
यहाँनिर ल पुग्यो, अलि छोडिदिनु त अलि हो र।
त्यहाँ गणेश।
ल बडो ल।
ओम सुमङ्गले रियम मधुमा,
उल्टो भयो नि भएन, उताबाट चाहिँ यता फर्किनु पर्थ्यो र यसो हान्नु न।
दाहिने अगाडि भने ट्याक्क नटुटाइकन दिएर
ए।
त्यो जे।
केटीको यसरी हालिदिनुपर्छ तल।
निकालिदियो।
नानी छोड्नु ल, छोड्नु ल।
ए लगाइदियो लगाइदियो न पहिला
लैराहारी।
एउटा यता हेर त।
त्यसमा हाल, त्यसमा चाहिँ हाल हामीलाई
है डह्रो हुनुहुँदो रहेछ ज्वाइँ।
तिमी यता आएर उभिरह यहाँ, उभिरह यहाँ, उभिन बस्ने होइन। ल नानी, ल बस्नुहोस् भन ल। अब त्यहाँ ट्याक्क लगाएर ल फोटो लिनुहोस् है। अन्त त्यही त अनि फोटोकै कुरो हो।
ठिक छ,
तिम्रो भाग दिए, तिम्रो भाग दिए नि यसरी ट्याक्क लगाएर अलिकति झिक हो।
उतापट्टिको अलिकति।
ल अलिकति खाइदेऊ ल। हो त्यो फोटो आयो, हो खाइदेऊ ल। हो तिमी उतापट्टि भाग दिए, तिमी उतापट्टि भाग दिए, उतापट्टि हो भाग छुट्याएको छ। ल यतापट्टि ल, ल खाऊ ल।
ल फोटो हेरिराख्नु है त्यहाँ, त्यो के हो? ल हतार नगर्नु ल, भयो भयो फोटो भयो, छोइराख्यो ल, भएन अरे छोइराख्यो।
भगवान
जितेर केही हुनेवाला छैन, हामीले जितिसक्यौँ नि।
ठिक्क ठिक्क गर्नु है, न लड्न चाहिँ नलडियोस् है बेहुला बेहुलीमाथि।
एक्लैले काफी छ।
अनि त
यसलाई समाउन आँटेको मैले।
ल छोडिदिउ ल ल ल त ल ल।
अब यहाँनिर जुत्ताको डिल हुन लागेको छ।
हामीलाई ढिलो भएको कि भेनालाई ढिलो भएको? खोइ।
ल त्यो जुत्ता चाहिँ ज्वाइँले चाहिँ 400 रुपियाँमा लिनुभयो अरे।
हो, अलिकति नाफा त खानै पर्यो होला अब हामीले।
कति माग्नुहुन्छ हजुर?
मात्रै होइन नि, फेरि हामी पनि छौँ।
के भने सुने है,
अलिकति मात्र नाफा खान्छौँ हामी, पर्दैन त्यस्तो।
अलिकति नाफा लिएर
होइन नि, हामी गएर किनेको सँगै हामीलाई थाहा छ।
कति?
भेनाले बिर्स्यो नि, हामीलाई याद छ।
याद छ।
हो ए भनेपछि
डबल दिने हामी।
डबल नि
आमा त्यत्रो दिनु हुने?
डबल के डलरमा आउँछ?
ल सुदीप भाइ खोइ
के छ माग?
अब कति कति चाहियो?
भन्दै।
1-2 लाख।
1-2 लाख अरे।
त्यही भएर के भनेको 1-2 लाख मात्र भने।
पैसा रुपियाँमा।
भन्दै।
विचार?
कति दिन सक्नुहुन्छ?
त्यतिबाट स्टार्ट हो अब।
बार्गेनिङ गर्ने भए हामी 100 रुपियाँ दिने।
ल 100 रुपियाँ दिनु एक एकको नोटमा।
अँ।
त्यो त्यति 100 रुपियाँ एक एक।
100 रुपियाँ दिनु एक एकको नोटमा, त्यति हो।
एक एकको नोटमा।
मान्यौँ हामी।
हामीलाई धेरै पनि चाहिएन।
धेरै चाहिएन, 100को एक एक रुपियाँ नोट।
जुत्ताको दामभन्दा कम।
जुत्ताको दामभन्दा कम।
एक एकको नोटमा होइन, हामीलाई धेरै चाहिँदैन, साँच्चै भनेको। अझै घटाउन नि मिल्छ, तर एक एकै चाहियो फेरि।
तर एउटा मात्रै चाहिँ होइन नि।
कतिवटा त 50वटा एकटा भए।
ल ल ल ल 50वटै भयो नि हुन्छ, एक एकको।
एक एकको।
50 रुपियाँ डिस्काउन्ट पाउनु होला।
हाफै डिस्काउन्ट दिएको।
1000 भन्नुभयो हुन्थ्यो।
ल अब यसो गरौँ, 25वटा।
गोजी टड्काउनु थाल्नु।
सबैको जन्ती कति ल्याउनु भएको छ?
एक एक रुपियाँ उठाउनु अब। त्यो हुँदैन, त्यो त नोटै भएन नि। ट्रान्सफरै हो भने त फेरि डलरमा हामीलाई त अलिक चाहिन्छ।
हो त, फेरि जैँ चलाएको फेरि ब्याजै होला है।
25वटाबाट 21वटा ल, यत्रो जन्तीले पनि 21वटा एकको निकाल्न सक्नुहुन्न।
अझै घटौँ, अझै घटौँ।
घट्दिउँ घट्दिउँ।
डलरमा होइन, नोटमा।
नोट नेपाली 1 रुपियाँको कति नि परेन ल, 11वटा ल,
हाम्रो पट्टिको कतिजना छ त्यतिलाई दिनु एक एकवटा।
11 रुपियाँ। घटाइदिइरहेको छु, तपाईँहरूले गर्नु नै भएको छैन।
तपाईँलाई त्यही त 5वटा एकको
अब यत्रो जन्तीसित त्यति पनि छैन भने लाउने जुत्ता
ल ल 1 रुपियाँ दिनु ल।
1 रुपियाँ दिनु नि त।
अब यति सस्तो जुत्ता त अहिलेसम्म कसैले नै गरेको छैन होला।
छैन।
2 रुपियाँमा जुत्ता। ल
पैसा बिना नि फर्किन्थ्यौँ तर ठिकै छ। तर हाम्रो दिदीलाई चाहिँ राम्ररी राख्नु पर्यो।
त्यति हो होइन हामीलाई चाहिएको।
त्यति हो, त्यतिमै दिन्थ्यौँ हामी।
बधाई छ ल। ए हामी जतिको 2 रुपियाँ पाउँदा खुसी हुने कहीँ भेट्नुहुन्न। ए 2को नोट।
2।
यो चाहिँ अब हामीले राख्ने हो क्या सम्हालेर। अब त हल्का अँध्यारो अँध्यारो पनि हुँदै गयो।
बोक्नु।
होइन, धेरै ठिक भयो। अब सिधै सिधै ल, सिधै बाबु, सिधै उता।
होइन, सिधै।
बिदाईको टिका।
पर्दैन पर्दैन पर्दैन।
बहिनी ज्वाइँलाई गाडी चढाउन जाँदैछौँ अहिले चाहिँ हामी। रमाइलो भयो। भोलि फेरि हामी ज्वाइँको गाउँतिर गएर अझै रमाइलो गर्नेछौँ। सगुनको दही। ल राम्रोसँग तपाईँहरूको जिम्मा है अब चाहिँ।
हस्, अब केही पिर नगर्नु, जे गर्छ हामी गर्छ हामी।
हुन्छ फेरि हुन्छ ल, राम्रोसँग जानुहोस् ल। ल राम्रोसँग जानु। सकि पोता हाल त हो बे त अनि रमाइलो भयो।
लु भाउजू जानु जानु, म त यहाँ छैन।
केही छैन। कसरी पक्नु। बहिनीलाई बिदा गरिसकेर अब चाहिँ हाम्रो खाना खाने पाली। हामी बेहुलीपट्टिको चाहिँ 3 6 9 9 जना मात्र रहेछौँ। बेहुलीसँग 10 थिए।
यो खाना नि माइजू मटर पनिर
यो अचार दामी छ जस्तो छ है,
बङ्गाली अचार।
बङ्गाली अचार भन्छ। ओके, टमाटरको फ्यात्ते भन्छौँ हामी चाहिँ। म चाहिँ अब यहाँनिर हल्का खाना एकछिनमा लिने हो। त्योभन्दा अगाडि चाहिँ ठुलो दिदीलाई, ठुलो मम्मी के छ त खबर? ठिकै छ? माइली छोरी पनि बिदा गरियो है, रमाइलो भयो जे होस्। अब भोलि गाउँमा गएर ज्वाइँको घरहरू हेर्ने हो, अझै रमाइलो गर्ने हो। ब्लग अझै राम्रो हुनेवाला छ। यो हाम्रै होइन अचार? वा लिएर आएको रहेछ यिनीहरूले, किनेको अरे क्या कहाँनिर, मिठो लागेर।
यो चाहिँ नेपाल।
अनि अब यो ब्लग पनि इन गर्नु पर्यो, यस्तो अँध्यारो भइसक्यो। I hope तपाईँहरूलाई हाम्रो बहिनीको बिहे ब्लग ठिकै लाग्यो, राम्रै लाग्यो होला। I hope enjoy गर्नुभयो होला भन्ने आशाका साथ यो ब्लग इन गर्न चाहेँ। Thank you for watching. अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज don't forget subscribe है त। Thank you अनि टेक केयर।